ल है त साथीहरू, यहाँनिर चाहिँ आउँदा आउँदै स्वाट्टै चिप्लिएर माथिबाट लिएको गाडी चाहिँ स्वाट्टै चिप्लिएर मुनि गइहाल्यो। गाडी चाहिँ पुरै बाङ्गो भइसकेको छ। पुरा खोलेर अनि जोर गरौँ। साह्रो दुःख छ यार। गाडी कता पाइ लग्ने हो त?
हेर्नुहोस्, ए लिकै लिक हेर्नुहोस् त, ए लिक गर्दै लिकमा।
त यसरी बसिरहेको छ साथीहरू गाडी चाहिँ।
अब यो अलि अलि बस्छ, ठ्याक्कै जिप हिँड्ने झन् राम्रो लिक हुन्छ।
ठिक। हजुर गुरु, तेल त घरती गाउँमा पाउँथ्यो। सो हेलो नमस्ते साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। फेरि नयाँ भ्लगमा चाहिँ हामी आइसकेका छौँ होइन। र अहिलेको समयमा चाहिँ हामी दाङदेखि रोल्पाको लागि लोड गरेर गइसकेको छौँ होइन। गएको चाहिँ छैनौँ, लोड भइसकेको छ। हिजो नै लोड गरेर राखेको, आज चाहिँ हामी निस्किरहेको छौँ। ल है त साथीहरू, के के हुन्छ बाटोमा हेर्दै गर्नुहोला। मजाले जे होस् रमाइलो गर्दै हिँड्नुपर्छ है त। साथीहरू, हामी चाहिँ अहिलेको समयमा बाराकुने दहदेखि माथितिर निस्किहाल्यौँ। ओहो रमेश, कस्तो होला यार बाटो माथितिर?
यो त पानी पऱ्यो भने त त्यस्तै त होला।
बाटो त धेरै खतम छ है साथीहरू। बाटो देखाउँ तपाईँहरूलाई कस्तो छ।
हान्दैनौ?
पहिले एकचोटि हान्यो नि, त्यहाँ हानेको
कति क्लासमा हान्यौ टप?
छमा।
6 क्लासमा?
अहिले के हान्छौ?
तिम्रो स्कुल कति क्लाससम्म छ? 10 क्लाससम्म? अनि स्कुलमा कतिजना विद्यार्थी छौ त?
धेरै छैन, 300-400।
300-400? नै तिम्रो क्लासमा के?
22जना।
22जना? अनि 22जना मध्ये तिमी कुन स्थानमा आउँछौ त?
कहिले?
हँ?
कहिले थाहा छैन।
थाहा छैन र? कस्तो?
पहिला कुन स्थानमा आएको?
पहिला चौथो।
चौध स्थानमा हो र? तिमीले त खतरा चलाउँदैछौ त गाडी है? हँ? अनि चलाउँदैछौ खतरा यार।
साथीहरू, अहिले चाहिँ हामीहरू हुलेरीदेखि थोरै पछाडि छौँ। के ठाउँ भन्छन् यसलाई भाइ? र यो समयमा चाहिँ पहाडतिरको बाटो चाहिँ यति बब्बाल छ होइन। पहाडतिर चाहिँ यस्तो बब्बाल छ, जो हिँड्नुको बेग्लै मजा छ होइन। यतातिर चाहिँ पहाडतिर चाहिँ चिसो मौसममा च्यानगैरा चाहिँ मुनि देखिरहेको छ भने दिनेश चाहिँ पछाडि पछाडि आइरहेको छन्। र अहिलेको टाइममा चाहिँ हामी चाहिँ यात्रा हाम्रो कन्टिन्यू भइरहेछ। अब हुलेरीसम्म त बाटो एकदमै ठिकै रहेछ, लगभग लगभग त्यस्तो खासै अप्ठ्यारो चाहिँ छैन है। हेरौँ अगाडि, हुलेरीदेखि अगाडि चाहिँ बाटो बिग्रेको हुनसक्छ। 4 दिन 5 दिनमा आइपुग्यौँ, घरती गाउँमै गाडी चढिरहेको छैन आउँदाखेरि भन्ने कुरा भयो। खालि बसै चढ्दैन भने हाम्रो गाडी त झन् के चढ्थ्यो र। खानासाना खाएर हुलेरीदेखि निस्किन लाग्यौँ साथीहरू। खाना पनि यहीँ खाइहाल्यौँ हामीले, किनभने चाहिँ पानी परिरहेको छैन अहिले चाहिँ बिदो गरिहाल्यो। ठ्याक्क।
ठ्याक्कै हुलेरीमा छौँ। दिनेश चाहिँ अगाडि अगाडि गइरहेको छन् अनि म चाहिँ पछाडि पछाडि होइन। ल साथीहरू, यो हुलेरी देखाउ न त है।
तैँले ब्लुटुथ कनेक्ट छ?
म बन्द गरिदिन्छु। हामी चाहिँ अहिले वाल लाग्न लागेको छ नि है यहाँ।
अँ, लगाउनु रहेछ, भइरहेको रहेछ होइन? छ।
साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो यो गाडीमा चाहिँ हामीले चाहिँ कसरी लोड पाउने, लोडको लागि चाहिँ कहाँदेखि गर्ने भनेर हाम्रो एकजना दाइले चाहिँ कमेन्ट गर्नुभएको थियो। कस्तो हुन्छ भन्दाखेरि गल्ला पसलमा गएर चाहिँ हामीलाई चाहिँ पहाडको लागि चाहिँ लोड चाहियो भनेर चाहिँ लोड खोज्नुपर्छ साथीहरू। र उसको पछि एक दुई टिप उनीहरूले पठाइसकेपछि चाहिँ माथि जुन व्यापारीको चाहिँ माल लगेर जानु भएको हुन्छ तपाईँहरू, त्यहाँ चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो ल कन्ट्याक्ट गर्नु पर्यो भनेर फेरि सम्झिनु होला भनेर चाहिँ तपाईँहरूले नम्बर छोड्न सक्नुहुन्छ होइन। त्यहाँहरूसँग अब चिनजान गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि चाहिँ अब त्यस्तै गर्दा दुई चारजना दुई चारजना सबैसँग चाहिँ चिनजान गर्दा गर्दा चाहिँ त्यसरी चाहिँ लिङ्क बनाउँदै बनाउँदै अनि चाहिँ लोडको लागि चाहिँ खोज्नुपर्छ साथीहरू। र अहिलेको टाइममा अफ सिजन टाइममा चाहिँ अलि त्यस्तो गाह्रो हुन्छ भने जुन बेला सिजन हुन्छ उतिखेर चाहिँ तपाईँहरूले गाडी छ भने पनि अब जस्तो हामी जस्तै साथीभाइहरूले मिलेर अब हामीसँग एक्स्ट्रा लोड हुन्छ होइन, त्यस्तै साथीभाइहरूसँग एक्स्ट्रा लोड भयो भने अनि हाम्रो सबै गुरुहरूसँग चिनजान गरेर चाहिँ ल है सम्झिनु होला, लोड भएमा सम्झिनु होला भनिसकेपछि चाहिँ उहाँहरूसँग अब कतिपय ठाउँहरूमा दुई दुईवटा लोड सँगै आउँछ होइन, त्यस्तो लोडहरूमा चाहिँ तपाईँहरू पनि सामेल भएर अनि हामीले सामेल भएर लोड मार्न सकिन्छ, लोड भेटाउन सकिन्छ, टिप हान्न सकिन्छ होइन। र चिनजान भयो भने त तपाईँ आफै पनि उ गर्न सक्नुहुन्छ। एउटा कुरा के हो भन्दा साथीहरू, यदि तपाईँले चाहिँ अरूको उसमा हिँडिराख्नु भएको छ भने तपाईँ चाहिँ सक्सेस हुन धेरै गाह्रो हुन्छ साथीहरू। जस्तो कि मानव अब तपाईँलाई मैले मेरो अन्डरमा चलाएँ, म चाहिँ अरूको अन्डरमा हिँड्छु भनेपछि चाहिँ मार्केट हाम्रो बन्दैन कि जसको गाडी हो त्यसको बन्दैन कि उसकै मार्केटमा चाहिँ हामी हिँड्नु परेको हुन्छ। त्यो कारणले चाहिँ अलिकता मार्केटमा आउने चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू। त्यो कारणले चाहिँ सक्दो आफैले चाहिँ मार्केटमा आउने कोसिस गर्नु होला। आफैले आउँदा चाहिँ थोरै ढिलो भए पनि एक डेढ महिना भए पनि राम्रो बलियो मार्केट हुन्छ। र कस्तो हुन्छ भन्दाखेरि तपाईँ अर्काको थ्रुबाट आउनु भएको छ भने ठ्याक्कै उहाँहरूले छोड्ने बित्तिकै तपाईँलाई फेरि समस्या भइहाल्छ। अनि फेरि उहाँले जा भनेको ठाउँमा जानु पर्यो, उहाँले गरेको ठाउँमा जानु पर्यो। त्यो कारणले चाहिँ अलिकति गाह्रो हुन्छ साथीहरू। सकेसम्म तपाईँले चाहिँ आफै मार्केट बनाएर आफैले हिँडेर आफैले चाहिँ खोजेर चाहिँ उ गर्नुभयो भने चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ। मेरो अनुभवमा मेरो बुझेकोमा चाहिँ यहाँ चाहिँ यस्तो छ। ट्रान्सपोर्ट चाहिँ छैन साथीहरू। ट्रान्सपोर्ट भइदिएको भए चाहिँ एकदम दामी हुन्थ्यो, बबाल हुन्थ्यो, काम गर्न मजा आउँथ्यो होइन। अन्यथा तपाईँ नयाँ हुनुहुन्छ भने 20 फुटा गाडी लिएर 10 टनी गाडी लिएर गर्न सक्नुहुन्छ होइन। म यस्तै गाडीमा चाहिँ पहाडतिर हिँड्छु, भाडा राम्रो छ भन्न चाहनुहुन्छ भने त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। भन्दै अगाडिको भिडियोहरू अगाडितिर हेर्दै गर्नुहोस् है त।
साथी बाटो हेर्नुहोस् है त साथीहरू, बाटो चाहिँ कस्तो छ है। ए आमा जाउँ भन्यो मलाई कसले हो रोल्पाको बाटोमा। के छ?
माथिबाट नै आउँछ अब रोल्पाको बाटो, माथिदेखि आउँछ अब रोल्पाको बाटो।
हाँ तल पनि यस्तो भएको छ है।
पानी पऱ्यो भने अब भोलि हामीले फिक्स जाम नपरे के त फिक्स 100मा 100%।
आइसकेछ,
ए ऐ सानो दुईटो ढुङ्गा छ,
ठुलै छ फेरि। के हो ढुङ्गा हो?
ढुङ्गा रुख
भोलि हामी फर्किँदा चाहिँ हामी पक्कै जाममा पर्छौँ है त साथीहरू।
यस्तो छ भने
चढ्छु त बड्डा, गाडी कता पाइ लग्ने हो त?
हेर्नुहोस् न, ए लिकै लिक हेर्नुहोस् त, ए लिकको ए लिकमा
कता पसिनु गइरहेछ गाडी? ए फुलमा गइरहेछ, अगाडि देखाउ न।
ए
हो आउँदाखेरि चढ्छ त।
चढ्दैन यहाँ बस्दै लेटो छ भने
ल है त साथीहरू, अहिले चाहिँ हामी जाममा परेको छौँ होइन। यो जाम चाहिँ ट्र्याक्टरले लगाएको, ट्रकवालालाई त पताउँदै पताउँदैनन्। धेरै भन्यो भने फेरि खुकुरी राख्नु भएको छ होइन। अब यही खुकुरीले च्वाट्टै पार्छु भन्छन्।
भरम हेर्ने।
गाडी यता आइदिएको भए त गइहाल्ने। ल है साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ ढुङ्गा भरिहालौँ।
जबसम्म ढुङ्गा भर्दैनबाट केही हुनेवाला छैन। यस्तो बाङ्गो छ अनि कहाँबाट हुन्छ कि? सबै बसका मान्छेहरू आए त हुन्थ्यो नि।
बात तो सही है।
साथीहरू जिप आयो, जिपलाई चाहिँ साइड दिउँ न है। जिपले चाहिँ म निस्किहाल्छु भन्ने कुरा गरिरहेको छन् होइन, निस्किन्छु भनेपछि त जिपलाई त साइड दिनै पर्यो। अगाडिबाट पनि आएको छ। ल आज चाहिँ एक्लै हुन्छौँ होला हामी चाहिँ साइड लगाइदिइहालौँ। अगाडिबाट पनि दुइटा जिप आइरहेछ। हाम्रो गाडी उता गएन कि साथीहरू, उता गइदिएको भए चाहिँ त्यहाँदेखि निस्किन्थ्यो कि भन्ने हो। त्यहाँ हाल्ने हो भने त्यहीँबाट उतातिर बस्ने हो भने झन् खतम। त्योदेखि उता कच्चामै चढ्दैन, त्यहाँ गयो भने अनि बाई चान्स निस्किएन भने त हामी त बर्बाद हुन्छौँ हो। ल है त साथीहरू, ढुङ्गै भरौँ। सो गाइज, यहाँ चाहिँ गाडी चाहिँ रिस्क लिएर मुनि हालिदिएको, हेर्नुहोस् है त, यत्रो रिस्क छ यहाँबाट लड्केर त्यहाँ गयो।
त्यहाँ गएको छ कि हेर्नुहोस् यहाँ।
यहाँ त यसरी बसिरहेको छ साथीहरू गाडी चाहिँ।
अब यो अलि अलि बस्छ, ठ्याक्कै जिप हिँड्ने झन् राम्रो लिक हुन्छ।
अँ ठ्याक्कै नि,
अब किन हामीले अलिक पछि गएर ट्राई गरेर ढुङ्गै हाल्नुपर्छ त्यो नि।
अहिले पनि ठ्याक्कै सोचेँ कि मैले, बाई चान्स त्यहाँबाट यहाँ चढ्यो भने एकचोटिमा त गाडी निस्किहाल्ला। ल है साथीहरू, यो यहाँनिर यस्तो बाटो अप्ठ्यारो छ, कर हामीले कस्तो तिरिरहेको हुन्छ होइन साथीहरू, गाडीको बाटोको कर कस्तो तिरिरहेको हुन्छ, बाटोको अवस्था भने यस्तो छ है। यो हेरेर त कर पनि तिर्न मन लाग्दैन कि, गाह्रो छ यार साथीहरू हामीलाई चाहिँ। ओहो भयो, यो त यहाँ ऊ मात्रै हो, के भन्छन् के अरे, ट्रेलर मात्रै हो, फिल्म त अझै बाँकी छ। अगाडि त झन् कस्तो होला बाटो।
मन्दिरतिर कस्तो होला नि यहाँ, मन्दिरतिर कस्तो होला
आमामामा, मन्दिरनिर कस्तो होला है। साथीहरू यो देखिने चाहिँ घरती गाउँ होइन, यहीँनिर देखिरहेको छ घरती गाउँ चाहिँ। अनि यो घुमेर जाँदा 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 पुरा तपाईँको 2.5 घन्टा 2-2.5 घन्टा लागिहाल्छ। अनि यहीँनिर छ यो। त्यो चाहिँ मिनाई चाहिँ यो पर्यो, त्यो चाहिँ घापा भन्छु, हानिङ। अनि
हामी से आगे घापा
घापा त इधर है यार।
पीछे।
कति गीत गाउनु अरे आज अन्त।
नमस्कार, म माथि त्यत्तिकै घुम्न धरती गाउँ। हजुर, त्यो आलु छ। आवाज गर्छ
के गर्ने दाइ?
योपालि त ग्रिसै नगरिकन आएका छौँ। यहीँनिर कहाँनिर छ अरे नि, ऊ त्यहाँनिर होला कि।
हो कि हेरौँ।
खराब भयो त यार।
त्यहाँबाट त यस्तो हालेर त्यहाँबाट लङ त्यहाँ उ गर्ला होइन, त्यहाँ छुरिहाल्ला।
दियो दियो सायद दियो। हजुर गुरु,
तेल कहाँ पाउँछ?
तेल त घरती गाउँमा पाउँथ्यो,
घरती गाउँमा थिएन के?
थिएन? यहाँ त हान्डिङमा यो आउने बजारमा सोध्नु होला, भएन भने उसको पछि त सिधै हुलेरै पाउँछ।
हजुर, त्यो माथि एउटा चेकपोस्ट छ नि डाँडामा, त्यहाँ पाउँछ कि पाउन्न? एउटा गेट छ, ठुलो गेट।
त्यहाँ अलिक गाह्रो छ, त्यही पनि सोध्नु होला है।
हजुर, गाडी कति टाढा छन् त्यो आउन?
त्यो आउन त्यो डाँडावाला यहाँबाट लाग्छ त्यही 1 घन्टा जति लाग्छ, 1-1.5 घन्टा जति।
हजुर, नजिक लाग्छ है।
हजुर, कहाँबाट आउनु भयो?
आज
थबाङबाट? उतैबाट आउनु भयो कि यहीँबाट जानुभएको थियो? पहिले गहिरो थियो नि त त्यहाँनिर,
अहिले त कहाँ त्यो नदी नदी भए जस्तो गोलो गोलो घुम्दा छ त त्यहाँ त यार।
भर घुमिरहेको छ नि।
ढुङ्गा त भर्नु पर्यो यतिको लागि पनि यार। छोयो यार, आशा छुइहाल्छ।
म ढुङ्गा हालिदिन्छु है।
बन्द गरिदिउँ, बन्द।
साथीहरू, यहाँनिर चाहिँ आउँदा आउँदै स्वाट्टै चिप्लिएर माथिबाट लिएको गाडी चाहिँ स्वाट्टै चिप्लिएर मुनि गइहाल्यो। ओहो, यस्तो भएको छ। अब चाहिँ हेरौँ साथीहरू, सफाइ गरौँ, सफाइ गरेर निकाल्ने कोसिस गरौँ। त्यहाँनिर चाहिँ खनेर गाडी चाहिँ पुरै बाङ्गो भइसकेको छ, पुरा खोलेर अनि जोर गरौँ। यस्तो जोर गरेपछि अनि बल्ल निस्किन्छ कि। अब चाहिँ हामी यो ढुङ्गाहरूलाई निकालौँ, ढुङ्गा निकालेर चाहिँ थोरै जोर मार्ने बनाऊ। गाडी चाहिँ यो साइड झोक छ, तर पनि हामी चाहिँ बिस्तारै अगाडि निकाल्छौँ साथीहरू। ल, पहिला चाहिँ गाडीको काममा लागिहालौँ है त। साथीहरू, गाडी चाहिँ बल्ल बल्ल माथितिर खनेर अनि निकाल्यो होइन। अहिले ढुङ्गा चाहिँ भरिदिएको छौँ खाल्डामा। साह्रै गाह्रो यार साथीहरू, यसमा चाहिँ हालत त पुरा खराब भइहाल्यो। अझै बाँकी छ मुनितिर होइन, अप्ठ्यारो बाटो।
के गाडी आएको छ क्या हौ? होइन होइन, के हो, होइन होला, के दर्शकहरू हेर्न आउला नि क्या हामीलाई, भलकको गाडी आएछ भनेर।
होइन त चढ्छ त,
यस्तो भन्नु त अलि हुँदैन क्या हौ।
आउँदाखेरि चढ्छ त बड्डै यता नु
मुस्किल।
घाम लाग्नुपर्छ बड्डा। अब 2-4 दिन पानी पर्नु पर्दैन, आज रातभरि पानी पर्नु पर्दैन। पिकअप त त्यहाँ गएको छ बड्डा, त्यो साइड लगायो क्या नि,
कहाँ साइड? साइड नै होला, साइड, साइड नै हो यो।
देखाउन त्यसलाई एकैचोटि देखाने हो बड्डा, देखा देखाइ गर्ने होइन बड्डा। ना बड्डा ना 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 बड्डा ना ना, हाँ बड्डा हाँ, गाडी फस गई बड्डा, हाँ बड्डा हाँ।
तपाईँ त चिनिनुहुन्न यार, तपाईँ त चिनिनुहुन्न यार, क्यामेरै त्यस्तै छ।
हाँ किन कालो भएको छु?
ऊ सल्लाह टेर्न भनेर छन् कि टोलीहरूले खतरा ढाल्दैछ त।
पसार भएर रहेछ त माथि। यता त ठिकै भएर रहेछ बड्डा, बढी पानी परेर नि। हजुर दाइ, हजुर दाइ, म यो बिहान खोला चाहिँ गाडी फसेर दाइ भर्खर न बल्ल बल्ल निकालेको छु दाइ। हजुर साथीहरू, रुखहरू पेडहरू
ओ पोल पनि ए आमा हो,
पोल सोल त्यही त बनाउनु लागेको रहेछ नि त।
खतरा रहेछ त नि साला।
रुख मात्रै आएको छ फेरि, अरू केही आएको छैन।
और कुछ नहीं आ रहा है, खालि लाइन हेर्न सक्नुहुन्छ अब दर्शकहरू।
पोल बिजुलीको पोलहरू यस्तो भएको छ। घरती गाउँमा त लाइन पनि छ कि छैन है? हालत बड्डा
दाइ नमस्ते भन्छ
कसले देखो क्या है रास्ता।
चलो चलो चलो, आराम से चलो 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 चलो।
यो हो के यो बाटो? अरे बाटो के हो के यो? के हो के यो? यी
क्या दामी ल्याउँछ भन्दा फोटो त।
दामी लिएछ होइन?
दामी ल्याउँछ यार, कालै कालो
बेजत न न बड्डा न न।
होइन। जसले चाहिँ भने नि होइन, अब यो क्यामेरा चाहिँ यस्तो लिइरहेको छ साथीहरू होइन। अब हाम्रो दाइ चाहिँ अब गोरै हुनुहुन्छ त्यस्तो अब।
हाम्रो दाइ काले, यो क्यामेरा चाहिँ गोरे। अहिले चाहिँ हामी घरती गाउँमा पुगेको छौँ। केटाकेटीहरूले चाहिँ यो यसरी चाहिँ घन्टीहरू हेर्नु होला है त, गाडी उम्मिन दिनुहुन्न बस। उफ उफ गाह्रो छ हौ साथीहरू। यहाँनिर चाहिँ कहीँ के के खेलिराख्नु भएको छ। अनि घरती गाउँ बजार चाहिँ यस्तो छ साथीहरू। पीछे तो कुछ नहीं है, पीछे तो कुछ नहीं है। बाँकी हम है गाडीमा बैठ रखे भनेर भन्नुहुन्थ्यो। सो फाइनली घरती गाउँमा छौँ। हेलो गाइस, हेलो। अहिले त अलि दामी दामी आइरहेको छु नि यार। ल साथीहरू, भिडियोलाई चाहिँ हामी यतै एन्ड गर्छौँ होला। अब यहाँ खाली गरेर सिस्ने जानुपर्नेछ। मौसम फेरि पानी पर्ने जस्तो भइसकेको छ होइन। बहुत बुरा हाल भयो साथीहरू, बर्खाको टाइममा यस्तै हो, गाह्रो छ होइन। बिहानै निस्केको मान्छे साँझै पर्ने रहेछ। भोलि शनिबार, भोलि गाडी के हुन्छ कस्तो हुन्छ अब नेक्स्ट भिडियो हेर्दै गर्नु होला होइन। अब गाडीको लोड कसरी पाउँछ के पाउँछ पनि भनिहालेँ। माथि आयो भने अहिलेको टाइममा चाहिँ गाडी माथि पुग्नु पऱ्यो। लोड यति छ नि साथीहरू, धौ धौ हुन्छ कि माथिबाट लग्नु पर्ने।
हेरौँ साथीहरू अब के कस्तो हुन्छ। अब जे जस्तो भए पनि अब काम त गर्ने होला होइन। यतिसम्म माया गरिदिनु भयो तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूले गर्दा नै यहाँसम्म पुगेको म चाहिँ। अनि अब अगाडिको भिडियोमा के कस्तो हुन्छ हेर्दै गरौँ। अहिलेको लागि चाहिँ यति एन्ड गरौँ है त साथीहरू। फेरि भेटौँला नेक्स्ट भिडियोमा। यहाँनिर चाहिँ डान्स हुन लाग्छ, हेर्नुहोस् है त के के हुन लाग्छ। मैले खाली गर्नुपर्ने चाहिँ यहाँनिर हो। ल है त साथीहरू, भिडियोमा रमेश के भन्न चाहन्छौ बाटोलाई?
बाटो त के भन्न चाहन्छु दाइ, अब यति घाम लागिरहेछ होइन। अब हामी घोराइ पुग्नेसम्म केही बाटो अब सुरक्षितसँग पुगौँ भन्ने म भन्न चाहन्छु, अरू के भन्नु त्यही हो।
हो है। ल साथीहरू, हामी दुवै भाइलाई चाहिँ एकदम माया गर्नुभयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहे भन्दै अहिलेको भिडियोमा चाहिँ यति नै एन्ड गरौँ। र भिडियोमा चाहिँ लास्ट हौँ, किनभने एकैछिनमा अगाडिको माल खाली भइसकेपछि हाम्रो गाडी त्यहाँनिर लाग्छ र हामीले चाहिँ माल खाली गर्छौँ। त्यो पछि फेरि हाम्रो सिस्नेमा फेरि अझै बाँकी छ, त्यो पनि खाली गरेर हिँड्नुपर्छ है त साथीहरू। अहिलेको लागि चाहिँ यति भन्दै म चाहिँ भिडियोलाई एन्डिङ गर्दै बाई बाई भने है त।